नमस्कार, मेरो नाम राजकुमार सादा हो र तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel full time comedy. नेपाललाई धेरै धेरै बधाई छ। नेपालले भारतमाथि ऐतिहासिक जित पारेकोमा नेपाली र नेपाली क्रिकेटरहरूलाई धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। 19 वर्ष मुनिको युथ एसिया कप क्रिकेटमा नेपालले भारतमाथि ऐतिहासिक जित हात पारेको छ। कप्तान दिपेन्द्र सिंह एरीको प्रेरणामा नेपालले भारतलाई पहिलो पटक पराजित गरेको हो। मलेसियाको बाइमास ओभल मैदानमा भएको खेलमा 186 रनको लक्ष्य पछ्याइरहेको भारत 19 रनले पराजित भएको छ। ओभरमा 166 रन बनाउँदासम्म अल आउट भएको थियो। भारतलाई सस्तैमा समेट्न नेपालका कप्तान दिपेन्द्र सिंह एरी एक्लै 4 विकेट लिए। 10 ओभर बलिङ गरेको उनले 2 मेडन राख्दै 39 रन खर्चेर 4 विकेट लिए। त्यस्तै पवन सराफ र साहब आलमले 2-2 विकेट लिएको भने सन्दीप लामिछाने र कमल सिंह एरीले 1-1 विकेट लिए। भारतका लागि कप्तान हिमांशु राणाले 46, मन्जुत कालरले 34, अभिषेक शर्माले 27 र अनुज रावतले 28 रन जोड्नुबाहेक अन्य ब्याट्सम्यानले उल्लेखनीय रन जोड्न सकेन। पहिलो ब्याटिङ गरेको नेपाल निर्धारित 40 ओभरमा 8 विकेट गुमाएर 184 रन जोडेको थियो। नेपालका लागि कप्तान दिपेन्द्र सिंह एरीले 88, जितेन्द्र सिंहले 36, भीम सार्कीले 24 रन जोडेको। त्यस्तै सन्दीप लामिछानेले 9, किशोर महतो 7, अनिल कुमार शाह र रोहित कुमार पौडेलले 6-6, कमल सिंह एरीले 4, आसिफ शेखले 3 र पवन। बलिङतर्फ भारत आदित्य ठक्करले 4, शिव सिंह र अभिषेक शर्माले 2-2 विकेट लिएको थियो। नमस्कार, मेरो नाम राजकुमार सादा हो र तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel full time comedy. नेपाललाई धेरै धेरै बधाई छ। नेपालले भारतमाथि ऐतिहासिक जित पारेकोमा नेपाली र नेपाली क्रिकेटरहरूलाई धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। 19 वर्ष मुनिको युथ एसिया कप क्रिकेटमा नेपालले भारतमाथि ऐतिहासिक जित हात पारेको छ।